आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सिद्धिकाली माता, जो भविष्यवाणी मात्र भएर आध्यात्मिक शक्तिका लागि पनि चिरपरिचित नाम हो सिद्धिकाली माता। नमस्कार माता,
हजुर नमस्कार, धन्यवाद हजुरलाई पनि।
आराम हुनुहुन्छ?
मलाई आराम छैन हजुर।
किन, के भइरहेछ?
होइन, अब देशको स्थिति पनि ठिक छैन, अब देशमै ठिक छैन भने हामीलाई के आराम हुन्छ? हामीलाई आरामै छैन, के आराम हो र सर? यो आराम छैन।
अब नेपालमा त राजासहितको हिन्दू राष्ट्र आउँछ भनेर उफ्रिने एकातिर छन् होइन, कोही भन्छन् राज संस्थासहितको हिन्दू अधिराज्य, कोही भन्छन् हिन्दू राष्ट्र मात्र होइन। माता के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने अब हाम्रो देशको लागि चाहिँ हिन्दू राष्ट्र नै ल्याउनुपर्छ हजुर।
राजा चाहिँदैन?
होइन, हिन्दू राष्ट्र र राजा सहितको संस्था हामीले ल्याउनुपर्छ।
ए
हिन्दू राष्ट्र र हिन्दू सहितको राज संस्था हामीले ल्याउनुपर्छ हजुर।
है, सम्भावना छ?
सम्भावना छ यो त। अब होइन, मैले ध्यानमा बस्दाखेरि मैले देखाएको छु, यत्रो हिन्दू राष्ट्रको देशमा राजा आएन भने त अब यहाँ त अब रक्तपात हुन्छ।
कसरी देख्नु भएको छ?
अब कसरी के गरे हुन्छ? हामीले हिन्दू राष्ट्र सहितको हामीले राज संस्था ल्याउनुपर्छ
अनि त्यो कस्तो सम्भावना देख्नु भएको छ? यहाँ त गुट उपगुट छन् होइन, भक्तपुरको 55 झ्याले दरबार भने जस्तै दरबारका पनि झ्याल झ्यालबाट राजाका गुट चलेका छन्, त्यो तपाईँलाई पनि थाहा छ होला होइन।
हजुर।
अनि यस्तो गुटले कहिले एकता होला?
होइन, अब हो त्यस कारणले नि अब सबै हामी सबै एक भएर एक घर एक नीति एउटा नियम भएर चाहिँ हामी सबै एक भएर चाहिँ हामीले गर्नुपर्छ। अब यो गुट गुट लगाएर हुँदैन, हामी सबै एक मुष्ट भएर मात्र हाम्रो देश जोगिन्छ, होइन भने हाम्रो देशमा अब रक्तपात हुन्छ हजुर।
जस्तो नेपालमा राज संस्थाको कुरा यहाँले गर्नुभयो होइन, अब यति भनिरहँदा राजावादीहरू र हिन्दूवादीहरूमा चरम चरम गुटबन्दी भएको छ होइन। यदा यदा हि धर्मस्य ज्ञानी भवन्तु भारत भनेर भन्थे महाभारतको हामीले एउटा सानो ल्याउँ भने भगवान् श्रीकृष्णले भनेका कुरालाई होइन।
हजुर भनेको छ।
तर सम्झिएर आउँदा त नेपालमा त त्यो झुन्ड झुन्ड मुन्ड मुन्ड बुद्धि भने जस्तै भएको छ होइन। के सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, अब सम्भावना देखेको छु। त्यस कारणले अब धर्म राजनीति देशको जनताको लागि अब यो राजाले बुझ्नुपर्ने कुरा हो सर,
राजाले बुझ्छन्?
बुझ्नै पर्छ। हो, राजाले बुझ्नु पर्यो नि, नबुझेर अब चुप लाएर बसेर भएन नि। अब राजाले के गर्नु पर्यो? खुकुरी लिएर अब आउनु पर्यो।
कसरी सम्भावना छ?
होइन, जनताको लागि चाहिँ गर्नु होइन, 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 समात्ने कुरा होइन, त्यो कुरा होइन।
जब हतियार लिएर आयो भने त उनलाई समातेर लगेर थुनिदिन्छ फेरि।
उसले बुझेर गर्नु पर्यो नि। जनताले यति मलाई गरेको छ, मैले पनि अब यो गर्नुपर्छ, मैले चुप लाएर बस्नु हुँदैन भनेर अब राजा पनि अब आउनुपर्छ। जनताको लागि कुरा बुझ्नुपर्छ, राष्ट्रको लागि बुझ्नुपर्छ, हाम्रो देशको लागि बुझ्नुपर्छ। अब चुप लाएर राजा बस्न पाउँदैन। म यहीँबाट राजालाई आह्वान गर्छु।
राजाबाट यो अवस्थामा सुनिबक्सने सम्भावना देख्नु भएको छ?
होइन, अब नसुनेर सुकै छैन। देशको लागि, राष्ट्रको लागि, भूमिको लागि त गर्नु पर्यो नि। अब चुप लाएर बसेर हुन्छ हजुरको? राष्ट्रको लागि गर्नु पर्यो, जनताको लागि गर्नु पर्यो। नभए किन राजा बनेर बस्ने? किन अब यो 200-500 वर्षदेखि राजा किन भनेको छ? हामी मान्छौँ। त्यस कारणले कसरी जे गरे हुन्छ, अब हाम्रो ज्ञानेन्द्र राजा अगाडि आउनै पर्छ। अब राजा अगाडि आएन भने विकल्प छैन, जनताले पनि अब दुःख पाउँछ। अब यो देशमा चाहिँ भयङ्कर राजनीति, अब राजनीति भइसकेको छ। अब राजनीति गर्ने यो चोर फटाहरूले पनि कुरा बुझिसकेका छ। त्यस कारणले हाम्रो ज्ञानेन्द्र राजा अगाडि बढ्नै पर्छ। सडकमा जनताले भने जस्तै जनताले बोलाइसकेका छन्, भगवान्ले पनि बोलाइसकेका छन्। कसरी हुन्छ के हुन्छ मैले यहाँबाट आह्वान गर्छु, राजा आउनै पर्छ, अगाडि बढ्नुपर्छ। राजा अगाडि नबढिकन अब जनताले मात्र के गर्ने?
होइन, राजा त खोपीमा बसेका जस्तै गरेर होइन, खोपीमा राज होइबक्सियो भन्ने कोही त अहिले अस्ति भर्खरै तपाईँ सायद साउनमा यो ध्यानमा भएको बेला यहाँ लक्ष्मी मल्ल लगायतका केही राष्ट्रवादीहरूले केही ठुलै जुलुस लिएर निर्मल निवासको ढोकामा गएर राजा सम्बोधन गरिबक्सियोस्, राजा अब आइबक्सियोस्, राजा यसरी मौन बस्न हुँदैन भनेर भनियो।
होइन, खोपीमा बस्नै पाउँदैन राजा अहिले खोपीमा। हजुर हजुर हजुर, थाहा छ
तर आज लगभग एक महिना हुन लाग्दा पनि त राजाबाट सम्बोधनको नाममा स पनि आएन। राजा के सचिवकै गुटबन्दी घेराबन्दीमा छन् भनेर केही माताहरूले भनिराख्नु पनि भएको छ।
हो।
राजा सचिवहरूको गुटबन्दीबाट निस्कन सकेनन् पनि भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ?
अब मेरो लागि के अब त्यहाँको अब सल्लाहकार सचिवहरू घेराबन्दी, त्यहाँको रोको योजनाहरू सबै मिलेको छ। अब राजाले यो कुरा बुझ्नै भएन।
ए
मलाई यस्तो किन बोल्न दिएन भनेदेखि राजाले बुझ्नु पर्यो नि, मैले यो गर्नु पर्यो, मलाई जनताले यत्रो आह्वान गरेको छ, अब मैले जनताको लागि मैले गर्नुपर्छ, राष्ट्र देशको लागि मैले के गर्नुपर्छ के गर्नु पर्दैन उहाँलाई त थाहा थियो नि। त्यस कारणले त्यहाँको सल्लाहकार सचिव रहरूको कुरा सुनेर त्यसरी चुप लाएर खोपीमा बस्न पाउँदैन।
कसरी हुन्छ, के गरे हुन्छ, खुरक्क अब अगाडि चाहिँ बढ्नै पर्छ हाम्रो राजा। हाम्रो राजा अब अगाडि बढेन भने अब हामी कहाँ जाने, के गर्ने? यो देशमा चाहिँ अब मङ्सिर महिनाभित्र रक्तपात हुन्छ। अब
भनेपछि तपाईँ रक्तपात रक्तपात भन्नुहुन्छ होइन?
हुन्छ, रक्तपात हुन्छ हजुर।
अनि तपाईँले भनेको राजा ज्ञानेन्द्र चाहिँ चप्प लाएर बसिबक्सिन्छ होइन?
यो
अनि के नेपालमा राज संस्था चाहिँ अरूले ल्याइदिने अनि टपक्क टिपेर ज्ञानेन्द्र शाहलाई गद्दीमा राखिदिने अनि श्रीपेत लगाइदिने भन्न लागेको?
होइन होइन, त्यो भन्न खोजिने होइन, तर राजालाई चाहिँ घेराबन्दीमा पारेर नराम्रो मान्छेहरूले चाहिँ घेरेर राखेको छ क्या त्यहाँ। अब मलाई यसरी घेरेर राखेको छ।
नाम लिएर भन्न मिल्छ?
होइन, अहिले नाम चाहिँ नलिउँ हजुर, किन नाम लिने? बुझ्नु पर्यो नि, राजाले पनि बुझ्नु पर्यो नि, मलाई घेराबन्दी गरेछ, यो गरेछ, त्यो गरेछ भनेर। अब त्यो दिमाग चाहिँ वास गरिसकेछ कि त्यो सचिव त्यो आसेपासे दायाँ बायाँको सल्लाहकारहरूले वास गरेछ। त्यस कारणले म दायाँ बायाँको कुरा सुन्नु हुँदैन। अब मलाई जनताले यत्रो आह्वान गरेछ, म अब जनताको पछि लाग्नुपर्छ भनेर अब राजा चाहिँ अब अगाडि बढ्नुपर्छ। म राजालाई चाहिँ यहीँबाट म आह्वान गर्छु।
भनेपछि राजा ज्ञानेन्द्र यतिखेर नेपाली जनताको भावनासँग आत्मसात गरेर सडकमा आउनुपर्छ भन्नुभयो होइन?
हजुर, सम्भावना चाहिँ आउनै पर्छ, कुनै हालतमा आउनै पर्छ।
सम्भावना छ भने?
समय आइसक्यो, समय आइसक्यो। अब यो जुन अब यो अहिले चाहिँ हाम्रो यो अब सूर्य र मङ्गल चाहिँ निचमा परेको भएर चाहिँ अब यहाँ भद्रगोलै हुन्छ मङ्सिरसम्म। अब मङ्सिरसम्म अब रक्तपात हुन्छ। अब राजाले अहिले पनि अब यो समयमा पनि राजा अगाडि बढेन भने अब देश रहँदैन, अब हाम्रो देश सकिन्छ।
भनेपछि नेपालमा राजा आए देश जोगिने, राजा नआए नजोगिने भनेर भन्दा तपाईँहरू के जनतालाई तर्साएर राजा ल्याउँदै हुनुहुन्छ?
होइन, तर्साएको जनतालाई थाहा छ, जनताले सबै कुरा बुझिसकेको छ। त्यस कारणले राजा कसरी हुन्छ अगाडि बढ्नुपर्छ, तर जनताले कुरा बुझिसकेको छ। राजा अगाडि नबढेको भएर चाहिँ जनताहरूलाई पनि दुःख परेछ हजुर। राजा अगाडि नबढेर जनताहरूलाई पनि दुःख परेछ, दुःखमै छ जनताहरू पनि। राजा किन अगाडि बढेन, किन यस्तो भयो भन्ने कुरा छ। हामी आह्वान गर्छौँ राजा हजुर अब अगाडि आइबक्सिनु पर्यो, जनताको लागि चाहिँ के गर्नु पर्यो। हजुर खोपीमा बस्न पाउँदैन, अब आउनुपर्छ सडकमा हजुर।
240 वर्षको शाहवंशी राजाको राजसंस्थात्मक इतिहासमा राजाबाट अहिले गरिएको कदम के राजाले योभन्दा अगाडि नेपाल स्वर्ग थियो भन्न लाग्यो तपाईँ?
होइन, स्वर्गै थियो त हजुर, स्वर्गै थियो नि। अब कसरी स्वर्ग छ भन्दाखेरि अहिले हेर्नुहोस् त, त्यतिखेर रातको 11-12 बजीसम्म कति कतिसम्म हामी हिँड्छौँ, पुलिसहरूले कति संरक्षण गर्थ्यो हामीलाई त 12-1 बजीसम्म पनि राति हामी घर पुग्थ्यौँ। अहिले त अब घाम गइसकेपछि हामी अब कसरी घर पुगिन्छ, अब कसरी के कसरी जोगिन्छ, अब कसरी हामी घर पुगिन्छ भन्ने थर थर कामेर अहिले हामी डराएर हिँड्नुपर्ने अवस्था छ।
होइन, कसरी माताश्री?
होइन, डराएर हिँड्नुपर्ने अवस्था छ।
अहिले महिलाहरूलाई यति धेरै
हेर्नु, बलात्कार दिउँसै, बलात्कार दिउँसै मान्छे मारेको छ, काटेको छ, गाडीले दुनियाँ दिवाना किचेको छ, दुनियाँ गरेछ, बलात्कारी बलात्कार भइरहेछ। अब खोइ त केही सुरक्षा छ र अहिले केही सुरक्षा छ हजुरको?
होइन माता, अहिले एउटा कुरा यस्तो छ नि त, अहिले एउटा नारीले लाउने लुगा टाल्दा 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 घट्दा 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 अब घुँडाबाट पनि माथितिर लगाइसक्यो।
होइन
एउटा नारीले लगाएको लुगा हेर्दा दाजुभाइले नाक खुम्चाउनु पर्छ। अनि लुगा चाहिँ अब एक बित्तामा झरिसक्यो, शरीरमा कति छोटो लुगा लगाउन सकिन्छ भनेर भन्ने बेला आइसक्यो होइन? यस्तो अवस्थामा कसरी हुन्छ के माताश्री?
हो, त्यस कारणले अब यो कलि 21औं होइन, यो 21औं शताब्दीमा छ।
अनि घटना चाहिँ आफैलाई मात्र अरूलाई मात्र अवाञ्छित भन्ने भने
तर हाम्रो अब दिदी बहिनीहरूले पनि अस्ति त्यो के हिरोनीले पनि भन्दै थियो हामीलाई गणतन्त्र ठिक छ भनेर। हो, त्यस कारणले जबसम्म राज संस्था आउँदैन तबसम्म के गणतन्त्रले केही हुनेवाला छैन। अब मान्छे धेरै मर्छ, धेरै लुगा, अब नाङ्गै पनि हिँड्छ अब केटीहरू, अब नाङ्गै पनि हिँड्ने केटी अवस्था छन्।
ए ए ए
किनभने यो गणतन्त्र, यो राजनीति, यो के के यो सबै नहटिकन राज संस्था नआइकन केही हुनेवाला छैन हजुर। यो सबै चेन्ज हुनुपर्छ, अनि मात्र यो नाङ्गै हिँड्ने, च्यातेको प्यान्ट लाएर हिँड्ने, च्यातेको लुगा लाएर हिँड्ने, दिउँसै नाङ्गै हिँड्ने, अनि मात्र यो झर्छ। तबसम्म राज संस्था आउँदैन तबसम्म यो हट्दैन हजुर। यो गणतन्त्र फाल्नै पर्छ। यो गणतन्त्र नफालिकन यस्तो अवस्था छ।
भनेपछि यस्तो अवस्था छ भनेपछि त छोटा लुगा लाउनेहरूले त राजा नआओस् नि भन्ला नि त फेरि।
हो, त्यही भएर अस्ति हिरोनीले भन्यो नि, के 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 भन्ने हिरोनीले भन्यो नि त्यहाँ, हामीलाई गणतन्त्र ठिक छ भने नाङ्गै हिँड्नुपर्छ उनीहरूलाई, अनि गणतन्त्र ठिक छ भन्दैन। त्यस कारणले अब यो गणतन्त्र, यो तन्त्रै फाल्नुपर्छ। यो तन्त्र, यो संविधान नफालिकन केही हुने तर राज संस्था आउनुपर्छ।
राज संस्थाको भविष्य छैन। हस्, एकदमै महत्त्वपूर्ण कुराकानी।
जबसम्म राज संस्था आउँदैन तबसम्म यो केटीहरू नाङ्गै हिँड्छ हजुर।
हस् हस्, नमस्कार।
हस्, नमस्कार, जय।